तपाईँले कुनै पनि पुरुष साथीसँग आफूलाई तुलना नगर्नुहोस्। उहाँले त यति धेरै टाइम दिनुभएको छ, हामीले त कसरी सकिन्छ उहाँहरूसँग कम्पिटिसन गर्न भनेर तपाईँले त सोच्दै नसोच्नुहोस्। महिला दिदीबहिनीहरूले म महिला हुँ, म महिला भएकै कारणले मैले यत्रो प्रतिस्पर्धामा खरो रूपमा उत्रिन सक्दिनँ भन्ने अलिकति त्यो मानसिकता छ, त्यो मानसिकतालाई आजै अहिलेबाटै हटाउनुहोस्। सेवा तयारी यसरी नै गर्नुपर्छ भन्ने टेक्निकल त्यस्तो रुल चाहिँ कुनै पनि हुँदैन। अब अरूको नोट मागेर होइन, नोटमा उसले के लेखेको छ त्यही कुरा घोक्नुभन्दा पनि सबै जम्मा त गर्नुहोस्, तर त्यसलाई तपाईँले आफ्नो तर्फबाट तयारी गर्नुहोस्। अन्तर्वार्तामा तपाईँले सोधेका क्वेसनको राइट एन्सर दिनु नै पर्छ भन्ने चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई, होइन। कस्तो भने यसमा हामी सबै साथीहरूको पृष्ठभूमि हेर्दा यथार्थ त्यो छैन, होइन। यसमा कस्तो छ भने क्षमताको कुरा गर्दा अब लोकसेवा दिनको लागि आफ्नो आफ्नो तह श्रेणी अनुसार स्कुल लेभलको, कलेज लेभलको त पास गर्नुपर्ने हुन्छ नै। म लोकसेवाको निष्पक्षतामाथि 100% नै विश्वस्त छु। अब यो तिथि मितिको कुरामा चाहिँ अब धेरैलाई नै जान्न उत्सुक भएको प्रश्न हो। सक्नेसम्म गर्ने, तर त्यसैले गर्दा अरू नछुटोस्।
नमस्कार, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानल र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन मार्फत निरन्तर रूपमा लोकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ र यसरी नै निरन्तर रूपमा लोकसेवा तयारी सामग्री प्राप्त गर्नको लागि लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन यहाँहरूले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। खास गरी भविष्यको सुनिश्चितता र सामाजिक प्रतिष्ठाका कारण निजामती सेवामा प्रवेश गर्न चाहनेहरूको सङ्ख्या प्रत्येक वर्ष बढ्दो छ र केही वर्ष अघिसम्म अत्यन्तै कम महिला सहभागिता रहेको निजामती सेवामा पछिल्लो समयमा यो सहभागिता बढ्दो छ र महिलाहरू पनि पुरुषहरूसँग खरो प्रतिस्पर्धामा उत्रिएर आफूलाई सक्षम साबित गर्न थालेका छन्। यसरी नै आफूलाई सक्षम साबित गर्दै शाखा अधिकृतको परीक्षामा समावेश हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै महिलातर्फ एक नम्बरमा सिफारिस हुन सफल पवित्रा ज्ञवालीलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँको चाहिँ लोकसेवा अनुभव कस्तो रह्यो र उहाँले कसरी तयारी गर्नुभयो, यो विषयमा जान्नको लागि उहाँलाई लोकसेवा ज्ञानमा स्वागत गरौँ। पवित्राजी, लोकसेवा ज्ञानमा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यहाँलाई चाहिँ खासमा लोकसेवाप्रति के कुराले चाहिँ आकर्षित गर्यो, के कुराले प्रेरित भएर यहाँ लोकसेवातिर लाग्नुभयो?
यसमा पहिलो कुरा चाहिँ म चाहिँ आफ्नो योग्यता र क्षमताको सदुपयोग गरी जागिर खाने हो भन्ने सोच राख्थेँ। त्यसै क्रममा यसको लागि सम्भावित क्षेत्र के हुन्छ भन्ने कुरा एक ठाउँमा थियो भने अर्कोतर्फ मैले स्कुल कलेज पढ्दै गर्दा मलाई पढाउनु हुने आदरणीय शिक्षकहरूले र मेरो अग्रजहरूले चाहिँ तिमीले लोकसेवा पढ्नुपर्छ, होइन, लोकसेवा मार्फत निजामती सेवामा तिमी जानुपर्छ भनेर सल्लाह र हौसला दिनुहुन्थ्यो। र त्यसै क्रममा के रहेछ यो निजामती सेवा, लोकसेवा के रहेछ भनेर मैले बुझ्दै जाँदा जब यो निजामती सेवाको सामाजिक प्रतिष्ठा, होइन, व्यावसायिक निष्ठा, जब सेक्युरिटी, करियर डेभलपमेन्टका अपर्च्युनिटी जस्ता ब्युटिज मैले पाएँ, तब म चाहिँ निजामती सेवातर्फ आकर्षित भएँ। अनि अर्कोतर्फ जीवन निर्वाहको लागि जागिर गर्दै गर्दा देशको समग्र प्रशासन विकास र व्यवस्थापनमा एउटा साझेदार भई केही भए पनि सहयोग गरौँ न भन्ने त्यो भाव यो क्षेत्रमा पाउने जस्तो लाग्यो र त्यसमा नै मैले आफ्नो क्यारियर देखेँ र त्यसतर्फ चाहिँ मैले आफ्नो पाइला अगाडि बढाएँ।
यो लोकसेवाको जुन पाठ्यक्रम छ, अफिसर लगायत सबै तहको पाठ्यक्रम छ, यो पाठ्यक्रम त्यति धेरै व्यावहारिक छैन भनेर भनिन्छ होइन? अनि यहाँले चाहिँ अहिले सेवा प्रवेश तालिम लिँदै गर्दाखेरि यो सेवा प्रवेश तालिमको चाहिँ पाठ्यक्रमलाई चाहिँ कतिको व्यावहारिक पाउनुभयो?
हो, हामीहरूले हाम्रो भनौँ न हाम्रो ब्याचले चाहिँ अहिले भर्खरै दुई चरणमा सेवा प्रवेश तालिम सकाइसकेका छौँ। यसमा चाहिँ पहिलो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानबाट बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ सकिसकेको छ भने अर्कोतिर आफ्नो स्पेसिफिक समूहको लागि छुट्टै ट्रेनिङ लगभग अन्तिम चरणमा आइसकेका छौँ। र यसमा जो पहिलो ट्रेनिङ थियो त्यसमा चाहिँ यो सार्वजनिक प्रशासनभित्रका बेसिक कुराहरू, होइन, त्यसभित्रको आचरण, मूल्य मान्यताहरू लगायत अफिसियल बेसिक फङ्सनहरू कसरी गर्ने भन्ने सन्दर्भमा त्यहाँ हामीले मूलतः सैद्धान्तिक र केही व्यावहारिक कुराहरू सिक्यौँ। र त्यसै गरी भोलि कार्यक्षेत्रमा गएर काम गर्दै गर्दा अभाव, प्रभाव र दबाव बीच काम गर्दा सिर्जना हुने तनावलाई कसरी व्यवस्थित गर्ने, एउटा जीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पनि त्यहाँ योग अभ्यास लगायतका एक अन्य एक्सर्साइजबाट पनि हामीलाई त्यहाँ सिकाउनु भयो। यसले गर्दा ट्रेनिङ लाभदायी रह्यो। र अर्कोतर्फ यता जुन आफ्नो सेवा समूहभित्रको ट्रेनिङमा पनि सम्बन्धित क्षेत्रका दक्ष प्रशासक र प्रशिक्षकहरूले त्यो क्षेत्रसँग भोलि काम गर्न जाने क्रममा के कस्ता समस्याहरू आउँछन्, त्यसलाई प्रक्रियागत रूपमा र व्यवहारिक रूपमा कसरी समाधान गर्ने होइन, त्यससँग सम्बन्धित ऐन नियमहरू के छन् लगायतका विषयमा चाहिँ हामीले सिक्यौँ होइन। त्यो यसले गर्दा चाहिँ समग्रमा तालिम राम्रै रह्यो र पाठ्यक्रम पनि राम्रै रह्यो। तर यसमा मलाई अलिकति लागेको कुरा के भने हामी दुवैतर्फको तालिमलाई हेर्दाखेरि त्यसमा चाहिँ सैद्धान्तिक कुरालाई चाहिँ अलि बढी फोकस गरियो।
अलि बेसी फोकस गरियो।
हजुर, त्यो हुनाले त्योभन्दा पनि अलिकति व्यवहारिक कुरालाई अलि बढी प्रायोरिटी दिएको भए कस्तो भने जस्तो अब हामी सम्भावित कार्यक्षेत्रमा लगेर होइन अलि दिन त्यहाँको वर्क इन्भाइरोमेन्ट होइन अनि जब नेचरहरू अनि सेवाग्राहीको के छ, कस्तो छ अवस्था, माग, अनि त्यहाँको टेक्नोलोजी कस्तो छ भन्ने कुरा अलिकति जान्न पाएको भए भोलि गएर काम गर्नको लागि के सहज हुन्थ्यो कि भन्ने चाहिँ लाग्यो। हजुर
अनि यो जुन धेरै महिलाहरूले चाहिँ आफूलाई कमजोर ठान्नुहुन्छ कि प्रतिस्पर्धात्मक परीक्षामा उत्रिनको लागि, यहाँले सेवा प्रवेश गर्दै गर्दाखेरि यहाँको तयारी योजना के थियो, कसरी तयारी गर्नुभएको थियो, आफ्नो अनुभव सुनाइदिनुहोस्।
हजुर हजुर हजुर, पक्कै पनि अब लोकसेवा तयारी यसरी नै गर्नुपर्छ भन्ने टेक्निकल त्यस्तो रुल चाहिँ कुनै पनि हुँदैन होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पढ्ने र त्यसमा चाहिँ विशेष त मैले मेरो आफ्नो अनुभव सुनाउँदै गर्दा मैले के गर्नुहोस् भन्न चाहन्छु भने कुनै पनि विषयवस्तुलाई तपाईँले पढ्दाखेरि होइन, त्यो पढ्नुभन्दा पहिला तपाईँले त्यो विषयवस्तुको बारेमा के सोच्नुहुन्छ त्यो आफ्नो कन्सेप्ट बनाउनुहोस् क्या होइन। अनि त्यसपछि बल्ल पढ्नुहोस्। त्यो पढ्दाखेरि चाहिँ मैले यो सोचेको थिएँ तर यथार्थ त यो रहेछ नि भनेर त्यसरी तपाईँले कम्पेयर गर्न पाउँदाखेरि त्यसको ठेट कुरा थाहा पाउनुहुन्छ होइन। अनि पढ्दै गर्दाखेरि तपाईँले जुन विषयवस्तु पढ्नुहुन्छ त्यो विषयवस्तु के हो हैन, अनि त्यसको नेपालमा के छ नीतिगत व्यवस्था के छ, त्यसको समस्या के छ, अनि त्यसलाई त्यो सार्वजनिक प्रशासनसँग लिङ्क गर्नुहोस्, हरेक अरू टपिकहरूसँग तपाईँको त अहिले पढ्दै गरेको टपिकलाई लिङ्क गर्नुहोस्। यो समग्र प्याकेजलाई तपाईँले एउटा फ्रेमवर्क गराएर जनरलाइज गर्नुहोस् र आफ्नो कन्सेप्ट बनाउनुहोस् हैन। अनि त्यसलाई चाहिँ तपाईँले पढिसकेपछि पढ्दै गर्दा तपाईँलाई थकानको बेलामा होस् अथवा राति सुत्ने बेलामा होस् तपाईँलाई अथवा कुन समयमा तपाईँले चाहिँ त्यसलाई सक्नुहुन्छ त्यसलाई तपाईँले मजाले रिभाइज गर्नुहोस्। आँखा बन्द गरेर होस् या तपाईँ यात्रामा गाडीमा बस्दै हुनुहुन्छ भने त्यति बेला पनि मैले के पढेँ हैन, के हुनसक्छ, तपाईँको हरेक एक्टिभिटीलाई तपाईँको पढाइसँग लिङ्क गर्नुहोस् हैन। यो गर्नुभयो भने र तपाईँले जुन मेटेरियलहरू अथवा जुन बुकहरू पढ्दै गर्नुहुन्छ त्यो पढ्दै गरेको विषयवस्तुलाई अन्य विभिन्न लेख रचना प्रकाशन पत्रपत्रिकामा हुने विषयवस्तुलाई लिङ्क गर्नुहोस् हैन। अनि तपाईँले त्यस्तै गरी अर्को त्यो योजना संविधान लगायतका जो छन् हैन तिनीहरूसँग तपाईँको पढाइलाई लिङ्क हुने गरी हरेक क्षेत्रलाई हैन लिङ्क गर्नुहोस्। अनि त्यसमा भएका स्टेटमेन्टहरू हैन अनि त्यसको वाक्यहरूलाई चाहिँ तपाईँले आफ्नो लेखाइमा ल्याएर जोड्न सक्नुभयो भने स्ट्रङ हुन्छ लेखाइ हैन। अनि तपाईँले तथ्यपरक रूपमा लेख्न सक्नुहुन्छ, त्यो गर्नुहोस्। र अर्को कुरा के छ भने अब तपाईँले पढ्नुभयो तर पढेर मात्र भएन, पास हुनुको लागि लेख्नु पर्यो हैन। त्यो लेख्दै गर्दाखेरि तपाईँले लेखाइमा चाहिँ अरूको भन्दा के नयाँपन दिनुहोस् हैन। अब अरूको नोट मागेर हैन नोटमा उसले के लेख्या छ त्यही कुरा घोक्नुभन्दा पनि सबै जम्मा त गर्नुहोस् तर त्यसलाई तपाईँले आफ्नो तर्फबाट तयारी गर्नुहोस्। प्रायः लगभग मैले चाहिँ यो लेखाइको विषयमा विषयगत कुरा गर्दाखेरि चाहिँ हरेक विषयवस्तुलाई तपाईँले परिचय आफ्नो तर्फबाट एउटा केही परिचय बनाएर राख्नुहोस्, त्यसलाई तपाईँले सर र इक्जामको बेलामा लेख्न सजिलो होस् लगायतका केही युनिक तरिकाले मैले लेख्छु है भनेर त्यो मेन्टालिटी बनाउनुहोस् र त्यसरी प्रस्तुत गर्दै जानुभयो भने पक्कै पनि सफल भइन्छ र मेरो तरिका पनि त्यो नै थियो।
भनेपछि नोटहरू बनाउँदाखेरि छुट्टै आफ्नो बनाउनु पर्यो, त्यो चाहिँ नेसेसरी कुरा भयो। अरूले केही बनाइदिएको नोट घोक्नुभन्दा पनि धेरैजसो साथीहरूले सफल भइसक्यो, उसले नाम निकाल्यो, त्यही नोट पढ्यो भने म पनि नाम निकाल्छु भन्ने खालको सोचाइ छ। त्यो भएर चाहिँ तिनीहरूले चाहिँ
हो, पछिल्लो ट्रेनमा चाहिँ अरूको कपी भन्दा पनि विषयवस्तुमा कन्टेन्ट त पुरा हुनु नै पर्यो तर त्यसमा आफ्नोपन दिनुहोस् भन्न चाहन्छु।
त्यो जुन लेखिसकेपछि, लिखित भइसकेपछि चाहिँ नाम निस्किसकेपछि पनि आवश्यकताभन्दा अलि बेसी नै निकालिरहेको हुन्छ नाम त्यो चाहिँ होइन।
हजुर हजुर
अनि त्यसमा चाहिँ प्रस्तुत हुँदाखेरि कतिपय साथीहरू दुई तिनचोटि पनि अन्तर्वार्तामा गएर अड्किनु भएको छ कि, अनि यहाँ चाहिँ अन्तर्वार्तामा कसरी प्रस्तुत हुनुभएको थियो?
छ। पक्कै पनि लिखित परीक्षा पास गरिसकेपछि अन्तर्वार्ता पनि अर्को स्टेप हो पास गर्नको लागि। यसमा चाहिँ कस्तो छ भने अन्तर्वार्ता भनेको व्यक्तिको व्यक्तित्व अनि कन्फिडेन्ट लेभल हैन लगायत अनि प्रस्तुतिकरण हैन अनि कुनै पनि समस्यालाई त्यसले कसरी ट्याकल गर्न सक्छ भन्ने कुराहरूको परीक्षण गर्ने विधि हो हैन।
हजुर,
त्यसले गर्दा अन्तर्वार्तामा तपाईँले सोधेका क्वेसनको राइट एन्सर दिनु नै पर्छ भन्ने चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई हैन। कस्तो भने यसमा तपाईँले त्यो प्रश्नलाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ हैन, त्यसलाई आफूले चाहिँ तर्कसङ्गत ढङ्गले त्यसलाई कसरी जान सक्नुहुन्छ भन्ने कुराले त्यहाँ बढी भूमिका खेल्छ। त्यसैले अन्तर्वार्ताको समयमा चाहिँ आफ्नो विषयवस्तुको बारेमा अलिकति नलेज हुनु नै पर्यो र समसामयिक घटनाहरू लगायतका विषयमा हल्का रूपमा जेनरलाइज गर्नुहोस् र आफ्नो तर्फबाट प्रस्तुत हुनुहोस् निकै नै शालीन भद्र रूपमा हैन, अनि कन्फिडेन्ट लेभललाई राखेर र कुनै पनि किसिमको डर मनमा नराखिकन प्रस्तुत हुन सकियो भने पक्कै पनि अन्तर्वार्तामा पास भइन्छ। र लिखित परीक्षापछि अर्को इम्पोर्टेन्ट छ कम्प्युटर स्किल टेस्ट। त्यो त एउटा टेक्निकल कुरा हो हैन, त्यसमा चाहिँ मेहनत नै ठुलो कुरा हो र इक्जामिनेसनको बेलामा चाहिँ अलिकति सिन्सियर भएर नहडबडाइकन इक्जाम दिन सकियो भने त्योमा पनि सफल हुन सकिन्छ।
भनेपछि यो कतिपय विद्यार्थीहरूको प्रतिस्पर्धीको चाहिँ एउटा विचार चाहिँ के हुन्छ भने लोकसेवा पास गर्नको लागि स्कुल कलेजको मेधावी विद्यार्थी अथवा फरक खालको केही क्षमता भएको मान्छे चाहिन्छ भन्ने खालको मानसिकता छ। के भन्नुहुन्छ यस विषयमा?
यस विषयमा चाहिँ पक्कै पनि अब धेरै साथीहरूले सोध्ने गरेकै विषयवस्तु हो। लोकसेवाको लागि ब्रिलियन्ट स्टुडेन्ट हुनुपर्छ, घोक्नै सक्नेले मात्र लोकसेवा गर्छ भन्ने छ, जो त्यो खालको स्कुलिङ छ बाहिर, तर यथार्थमा त होइन जस्तो लाग्छ मलाई। होइन पनि, किनभने अहिले हामी सबै साथीहरूको पृष्ठभूमि हेर्दा यथार्थ त्यो छैन होइन। यसमा कस्तो छ भने क्षमताको कुरा गर्दा अब लोकसेवा दिनको लागि आफ्नो आफ्नो तह श्रेणी अनुसार स्कुल लेभलको कलेज लेभलको त पास गर्नुपर्ने हुन्छ नै, त्यहाँ तपाईँले पढेर नै पास गर्नुभयो होइन। हो त्यो सन्दर्भमा चाहिँ जसरी उता पढ्नुभयो त्योभन्दा अलिकति फरक सिस्टमेटिक र अलिकति इफेक्टिभ तरिकाले यता पढ्न सकियो भने हैन, जसरी बाहिर चुनौतीको रूपमा लोकसेवालाई लिएको छ त्यो चुनौतीलाई आफूले प्र्याक्टिकल्ली आफ्नो मेहनतबाट अगाडि बढाउन सकियो भने हैन, त्यसलाई टाइम दिन सकियो, निरन्तर रूपमा लगनशील भएर मेहनत गर्न सकियो भने छुट्टै बेजोड विशुद्ध अर्को क्षमता चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अनि यो लोकसेवाको निष्पक्षता त एकदमै उचो छ, जुन जनमानसमा एकदमै निष्पक्ष रूपमा अहिलेसम्म अडिग रहेको छ होइन। यहाँलाई चाहिँ यो लोकसेवाको विश्वसनीयताप्रति कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै म लोकसेवाको निष्पक्षतामाथि 100% नै विश्वस्त छु। अब हामी जस्तालाई पास गराएर लोकसेवाले आफ्नो निष्पक्षतालाई त्यहीबाटै त्यही उदाहरणबाटै प्रष्ट गरेको छ हैन। जुन लोकसेवाको नारा छ योग्यता, निष्पक्षता र स्वच्छता, त्यो चाहिँ एकदम 100% सही छ र यही कारणले नै लोकसेवालाई चाहिँ पक्कै पनि हामी भनौँ न सहारा नहुनेहरूको लागि सहाराको केन्द्र र आवाज नहुनेहरूको लागि आड, भरोसा र आवाजको एउटा केन्द्र बिन्दु हो भन्न चाहन्छु। र लोकसेवाको निष्पक्षतामाथि अरू धेरै प्रश्न गर्नुपर्छ र त्यसमा केही शङ्का छ जस्तो लाग्दैन।
यहाँले चाहिँ तिथिमिति पढ्दाखेरि चाहिँ कसरी अध्ययन गर्नुहुन्थ्यो?
अब यो तिथि मितिको कुरामा चाहिँ अब धेरैलाई नै जान्न उत्सुक भएको प्रश्न हो। यसमा चाहिँ यस्तो छ, यस्तो नै भन्ने चाहिँ त्यो हुँदैन होइन। अब मेनली अलिकति पपुलर तिथिमितिहरू चाहिँ अब समयक्रमानुसार पढ्नु पर्यो, एक अर्कामा लिङ्क गर्नु पर्यो होइन। अब सबै साथीहरूले भनि नै हाल्नुहुन्छ। त्यसमा चाहिँ अब एकदमै धेरै तिथिमितिमा फोकस गरिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
फोकस गर्नुपर्छ जस्तो
म पनि त्यति धेरै प्रायोरिटी चाहिँ दिने थिएन, त्यति धेरै क्वेसन आउने पनि होइन। यो भन्दैमा एज ए नर्मल्ली सबैले जान्ने तिथिमिति नजान्नुहोस् भन्न खोजेको पनि होइन। समय कसरी पढ्दाखेरि आफूलाई आउँछ होइन। अब कतिपय साथीहरूले घोकेरै तयार गर्न सक्नुहुन्छ होइन, कतिपयले चाहिँ अब एक अर्कामा लिङ्क गरेर समय होइन, अब घटनाहरू लिङ्क गरेर पनि गर्न सक्नुहुन्छ।
भने अलि
यसको लागि चाहिँ यस्तै ठ्याक्कै विधि भन्ने हुँदैन। पढ्नुहोस् सजिलो तरिकाले, एकदमै डिपसम्म चाहिँ नजानुहोस् तिथिमिति होइन, एज ए नर्मल्ली जाने तिथिमितिलाई मात्रै अलिकति प्रायोरिटी दिनुहोस् भन्न चाहन्छु।
भनेपछि यसमा चाहिँ अलि अत्यन्त महत्त्वपूर्ण जस्तै अब सार्कको स्थापना, यी सङ्गठनहरूका स्थापना, विश्वयुद्ध सम्बन्धी कहिले भए कहिले अन्त्य भए, यस्ता महत्त्वपूर्ण घटनालाई चाहिँ याद गर्नुपर्ने भयो।
अरू कुरालाई
या त सक्नेसम्म गर्ने, तर त्यसैले गर्दा अरू नछुटोस्।
भनेपछि महत्त्वपूर्णलाई फोकस दिनु पर्यो, त्यसलाई चाहिँ त्यो तिथिमिति मात्रै घोक्नतिर फोकस चाहिँ।
हजुर हजुर भनेर हजुर हजुर बढी स्ट्रेस नलिनुहोस् त्योमा।
भनेपछि आइक्यू चाहिँ तयारी कसरी गर्नुभएको थियो?
यो आइक्यूको सन्दर्भमा चाहिँ कस्तो छ भने मेनली त्यही हो, बजारमा पाइने बुक्सहरू, इमेल, इन्टरनेट, विभिन्न वेबसाइटलाई आधार बनाएर गरेको प्र्याक्टिस नै हो त्योमा होइन। अब आइक्यूमा चाहिँ कस्तो हुन्छ भने आइक्यू चाहिँ दुई तरिकाले गर्न सकिन्छ। कुनै पनि आइक्यू अलि लामो समय हुने हो भने त्यसलाई सल्भ गर्न सकिन्छ, तर हामी त इक्जाममा एउटा टाइम बाउन्ड्रीभित्र हुन्छौँ, सर्टेन टाइमभित्र सक्नुपर्ने हुन्छ। त्यसैले त्यो आइक्यूलाई चाहिँ सटिकली कसरी गर्न सकिन्छ, कुन ट्रिकले गर्न सकिन्छ भन्ने कुरा आफूले आइक्यू प्र्याक्टिस गर्दै जाँदाखेरि कुन कुन टाइपको क्वेसनलाई कुन कुन लोजिकले मिट गर्छ भन्ने हिसाबले प्र्याक्टिस गर्दै जाने र त्यसै अनुसार नै गयो भने र अब सकेसम्म अलिकति त्यस्तो सटिक आइडियाहरू आफूसँगै छैन भने आफूभन्दा अग्रज अब कसरी हुन्छ त्यससँग सोधेर जानेर क्लास लिएर अनि विभिन्न माध्यमबाट सर्च गरेर खोज्दै गयो भने पनि आइक्यू चाहिँ गर्न सकिन्छ। यसको लागि पहिलो कुरा भनेको त अब यो त टेक्निकल कुरा जस्तै भयो, मिहिनेत नै ठुलो कुरा हो यसमा चाहिँ।
प्र्याक्टिस, धेरै प्र्याक्टिसमा फोकस गर्नुपर्ने भयो।
हजुर हजुर।
अनि यो पछिल्लो समयमा आरक्षणले गर्दा पनि लोकसेवाप्रति आकर्षण एकदमै बढ्दो छ। यसले गर्दा यहाँले चाहिँ आरक्षणलाई चाहिँ कुन रूपमा लिनुभएको छ? आरक्षणप्रति यहाँको धारणा के छ?
नेपालको सन्दर्भमा अहिलेको अवस्थामा हेर्दाखेरि आरक्षणले चाहिँ विशेषतः मूल प्रवाहभन्दा अलिकति बाहिर रहेको वर्ग समुदायलाई मूल प्रवाहित गरेको छ, यो यथार्थ नै हो होइन। समान रूपमा अरूसँग कम्पिटिसन गर्न अलिक कमजोर, विविध कारणले कमजोर हुने वर्गलाई केही सुविधा दिनु पक्कै पनि राम्रो कुरा हो। आरक्षण आफैमा नराम्रो व्यवस्था चाहिँ होइन। नेपालमा पछिल्लो ट्रेन्ड हेर्दा पक्कै पनि आरक्षणभित्र तोकिएको वर्ग समुदायभित्रको पनि अलिकति इलाइट वर्गहरूले त्यो अवसर लिएर आफूले प्रतिनिधित्व गरिरहँदा जो लक्षित वर्गभित्रका पनि लक्षित वर्ग हुन् त्यो चाहिँ अलि छायामुनि परेको हो, त्यो यथार्थ चाहिँ छ। यसले गर्दा आफैमा नराम्रो व्यवस्था नभए तापनि यसलाई चाहिँ पछिल्लो समय बन्ने ऐन नियमावलीहरूले पनि यसलाई सम्बोधन गर्ने भन्ने कुरा छ, त्यो गर्छ नै। त्यसैले आफैमा नराम्रो व्यवस्था नभए तापनि यसको प्रयोग कसरी हुन्छ भन्ने कुरा हो। त्यसैले नेपालमा अझै पनि आरक्षण आवश्यकता छ, तर यसलाई चाहिँ लक्षित वर्ग लक्षित बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
लक्षित वर्गसम्म पुग्ने व्यवस्था चाहिँ गर्नु पर्यो, अझै पनि पुग्न सकिरहेको छैन।
हजुर, गर्नुपर्छ। लक्षित वर्गलाई चाहिँ अझै पनि समेट्न सकिरहेको अवस्था छैन।
अन्त्यमा जाँदा जाँदै यहाँ जस्तै जो लोकसेवा तयारी गरेर आफ्नो भविष्य चाहिँ सुनिश्चित गर्न चाहनुहुन्छ सम्पूर्ण तमाम महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि पहिलो कुरा त के छ भने महिला दिदीबहिनीहरूले म महिला हुँ, म महिला भएकै कारणले मैले यत्रो प्रतिस्पर्धामा खरो रूपमा उत्रिन सक्दिनँ भन्ने अलिकति त्यो मानसिकता छ। त्यो मानसिकतालाई आजै अहिलेबाटै हटाउनुहोस् होइन। तपाईँ हामी जस्तै अब थुप्रै दिदीबहिनीहरूले सफल भइराखेका छौँ होइन। जस्तो अब हो बाई नेचर नै महिला फिजिकल्ली अलिकति विक, मेन्टल्ली अलिक बढी सेन्सिटिभ भइन्छ र बायोलोजिकल्ली पनि अलिक बढी समस्या भोग्नु नै पर्ने हुन्छ। त्यसमा अझै फ्यामिली र सोसाइटीमा आफ्नो रोल त अलिकति पृथक छ नै। यति हुँदाहुँदै पनि भोलि अलिकति आत्मनिर्भर र अलिकति आफ्नो पहिचानमा बाँच्न सक्ने चाहना हो भने आज अलि केही बढी दुःख, अलि मेहनत गर्यो भने त्यो सफल भइन्छ। अझै महिलाको लागि त राज्यले विशेष सुविधा पनि दिएको छ होइन, त्यसको सदुपयोग गरेर समयमा मेहनत गरौँ भन्न चाहन्छु। र महिलाको यो लोकसेवा तयारीमा पछिल्लो ट्रेन्ड कस्तो छ भने एक दुईवटा इक्जाम दिने अथवा एक डेढ वर्षसम्म राम्रो तयारी गर्ने, त्यसमा सफल हुन सकिएन भने त्यसलाई छोड्ने, बिचमा समस्या आउँछ होइन, अनि त्यो समस्याले गर्दाखेरि त्यसलाई छोड्ने हो, यो चलन छ। र यसमा चाहिँ के गर्ने पर्यो भने समस्या आउँछ तर तपाईँले त्यसलाई टोटल्ली नै नछोड्नुहोस् क्या। जस्तो अब समस्याको बेलामा अलिकति कम मेहनत गर्नुहोस् होइन, अनि पछि समस्या सल्भ भएपछि तपाईँले फेरि त्यसलाई कन्टिन्युटी दिनुहोस् न। तपाईँले कुनै पनि पुरुष साथीसँग आफूलाई तुलना नगर्नुहोस्। उहाँले त यति धेरै टाइम दिनुभएको छ, हामीले त कसरी सकिन्छ उहाँहरूसँग कम्पिटिसन गर्न भनेर तपाईँले त सोच्दै नसोच्नुहोस्। हो उहाँहरूले त्यो त्यसरी टाइम दिनुभएको छ भने उहाँ तपाईँभन्दा एक वर्ष अगाडि हुनुहुन्छ अथवा अलिकति अगाडि हुनुहुन्छ भने तपाईँ अर्को पटकमा त निकाल्न सक्नुहुन्छ होइन। त्यो हुनाले पहिलो पटक चाहिँ तपाईँले आफैले आफैलाई म चाहिँ गर्न सक्छु भनेर अठोट लिनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण महिला दिदीबहिनी र सम्पूर्ण साथीहरूलाई चाहिँ आउनुहोस् निजामती सेवामा, हातेमालो गरी सँगै अगाडि बढौँ भन्न चाहन्छु।
हस्, यहाँले चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू लोकसेवा प्रतिस्पर्धीहरूमा राख्नुभयो र यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यहाँ उपस्थित भएर मेरो आफ्नो अनुभव साथीहरू समक्ष राख्ने यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा धन्यवाद।
साथीहरू, यहाँहरूलाई पवित्रा ज्ञवाली म्यामसँग गरेको कुराकानी कस्तो लाग्यो? यदि यहाँहरूलाई राम्रो लागेमा सेयर गर्नुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसै गरी यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला र यस्तै यस्तै सामग्री प्राप्त गर्नुको लागि लोकसेवा ज्ञानको साथमा रहनुहोला भन्दै आजलाई म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।